दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दोस्रो चरणको निर्वाचनको आज मनोनयन दर्ता प्रक्रिया उत्साहजनक रूपमा अगाडि बढेको छ। तीन प्रदेशमा 300 भन्दा बढी स्थानीय तहहरूमा उत्साहजनक रूपमा आम जनताको सहभागिता रह्यो। मनोनयन दर्ता पनि भइरहेको छ। बिहान 8 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ता हुने प्रक्रिया जारी रहेको छ। राजपाले विभिन्न ठाउँमा गरेको अवरोधका बीच पनि धेरै ठाउँमा प्रहरीसँग छिटफुट झडप भए पनि मनोनयन दर्ता प्रक्रिया रोक्न सकेनन्, अगाडि बढी नै रह्यो। सप्तरी, सिराहा, सुनसरी लगायतका क्षेत्रमा पनि प्रहरीसँग राजपाका कार्यकर्ताहरू बीचमा झडप भएको थियो भने सुनसरी लगायतका ठाउँहरूमा कतिपय राजपाका कार्यकर्ताहरूलाई प्रहरीले धरपकड गरेका छन्। यता सबैभन्दा अशान्त मानिए पनि खासै त्यति अशान्त देखिएनन् लुम्बिनी क्षेत्र। रूपन्देही, मर्चवार, कपिलवस्तु लगायतका क्षेत्रमा मोर्चाले व्यापक रूपमा अवरोध गर्ने तयारी गरे पनि सोही रूपमा अवरोध हुन नसकेको हाम्रा स्थानीय संवाददाताहरूले जानकारी गराएका छन्। अब के हो त निर्वाचन? दोस्रो प्रक्रियाको यो निर्वाचन अगाडि बढ्यो वा अझै पनि शङ्का गर्ने ठाउँहरू बाँकी नै छ, अथवा राजपालाई अझै पनि विश्वासमा लिन सकिने ठाउँहरू बाँकी नै छ वा अब राजपा मूलधारको राजनीतिमा आउन तयार छैन? आम प्रश्नहरू यिनै हुन्, सेन्टर टक पनि यिनै हुन्। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद उदय शमशेर राणाजी र हामीसँग हुनुहुन्छ रामनरेश राईजी, राजपा नेपालका नेता हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
उदयजीबाट सुरु गरेँ। आजको जुन अपेक्षाकृत मनोनयन थियो, डर, आशंका, सन्तासका बीचमा जुन प्रकारले अगाडि बढेको छ, आम रूपमा चाहिँ एउटा पार्टीको नेताको हैसियतले, सांसदको हैसियतले यो सन्तोषजनक हो वा यो अझ योभन्दा बढी उत्साहजनक रूपमा हुनुपर्थ्यो?
यो सुरुवात हो। आज नोमिनेसन फाइल गरेका छ उम्मेदवार साथीहरूले, विभिन्न पार्टीका साथीहरूले, र यो चाहिँ राम्रै सुरुवात हो। र हाम्रो चाहना के थियो भने यो 2 नम्बर प्रदेशको पनि निर्वाचन अहिले नै भएर राजपाका साथीहरूले पनि यसमा भाग लिएको भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना। त्यसैले अब दुई चरण उहाँहरूकै निम्ति, उहाँहरूलाई नै यो प्रोसेसमा ल्याउनको निम्ति एक चरणको सट्टा दुई चरणमा निर्वाचन गरेको हो। र अझै पनि तेस्रो चरणमा 2 नम्बर प्रदेशमा निर्वाचन हुने भनेको छ। अब यो दोस्रो चरणको निर्वाचन 3टा प्रदेशमा त अब आज नोमिनेसन भयो, 14 गते गएर निर्वाचन हुन्छ।
राजपाले तपाईँहरूमाथि आरोप लगाए कि तपाईँहरू एकलौटी रूपमा सरकारले आफ्नो फाइदाको लागि निर्वाचनको मिति सार्यो, हामीसँग सरकार नै भएनन्, हामीसँग सहमतिको प्रयास नै गरिएनन्, एकलौटी रूपमा आफ्नो अवस्था कमजोर देखेपछि 2 नम्बरको निर्वाचन सारियो, त्यस्तै हो?
अब म चाहिँ यो मैले विभिन्न ठाउँमा भन्ने पनि गर्छु, यो सायद हाम्रो मात्र देश जहाँ लोकतन्त्र एक किसिमले स्थापित भइसकेका देश हो, जहाँ चुनावको मिति कुनै पार्टी अथवा कुनै व्यक्ति अथवा कुनै समूहको निम्ति सार्ने क्रम हुन्छ। मैले बुझेको लोकतन्त्र भनेको, मैले बुझेको डेमोक्रेसी भनेको चुनावको डेट घोषणा भइसकेपछि तोकेको सीमाभित्र कुनै हाउसको 5 वर्ष समय, कुनैको 6 वर्ष, कुनैको 2 वर्ष त्यो हुन्छ, तर त्यो सीमाभित्र निर्वाचन तोकिसकेपछि हतपति हामीले निर्वाचन सर्ने चलन चाहिँ हामी देख्दैनौँ।
राइट।
हाम्रो पनि देशमा पहिला हाम्रो 3टा संसदीय निर्वाचन भयो, 2टा स्थानीय निर्वाचन भयो। त्यो बेला पनि केही समस्याहरू आएको थियो, विशेष गरी स्थानीय निर्वाचन गर्दाखेरि, तर त्यो बेला डेट सरेन, केही ठाउँलाई खाली राखेर गर्यो। त्यसैले यो डेट सर्ने पहिलो संविधान सभाको निर्वाचन हामीले एकचोटि सारिसकेपछि हामी सबैको मनस्थिति के भएको छ भने हामीलाई केही कुरा चित्त बुझेन भने अथवा हामीलाई यो निर्वाचनबाट आउने रिजल्टमाथि केही शङ्का लाग्यो भने बरु निर्वाचन नै नगर्ने भन्ने एउटा मनोस्थिति डेभलप भएको छ।
सभा एउटा मेन्टालिटी डेभलप हुनु र निर्वाचन सारेर समस्याको समाधान निस्किने कुरामा अझै पनि आशंका त देखियो, अथवा निर्वाचन सारेर सबै समस्या समाधान हुन्छ भने र हुने सम्भावना देखियो भने त ल ठिक छ, एउटा हदसम्म त्यसलाई टोलरेट गर्न सकियो। तर बारम्बार निर्वाचन सार्दै जाने र ती समस्या जिउका तिउ रहने तर निर्वाचनको मिति सार्दै जाने हो भने त यो त एउटा ठुलो रोग जस्तै देखियो त।
ठिक हो, तपाईँले भने ठिक हो। हामीले हाम्रो नेतृत्वसँग कुरा गर्दा पनि हामीले भनेको थियौँ, मैले भनेको थिएँ, यो निर्वाचन सार्नु हुँदैन, अब निर्वाचन गर्नुपर्छ, सिक्योरिटी अलि बढाएर 2 नम्बर प्रदेशलाई छुट्याउनु हुँदैन, किनभने विशेष गरी 2 नम्बर प्रदेशका धेरै युवा साथीहरू, यो हाम्रो पार्टीसँग आबद्ध साथीहरू मात्र होइन, त्यहाँ तराईका 2 नम्बर प्रदेशका साथीहरू विशेष गरेर युवा साथीहरूले 19 19 20 20 वर्ष भइसक्यो यो स्थानीय निकायको निर्वाचन हुँदैन र स्थानीय निकायको निर्वाचनमा धेरै युवा साथीहरूको उम्मेदवारी पर्ने यो स्वाभाविक रूप पनि हो, हामीले देखेको क्रम पनि हो। र युवाहरूले कहीँ पनि जिम्मेवारी नपाइसकेपछि यो पार्टीगत रूपमा होइन, मैले बुझेको, म पनि नेपाल तरुण दलको पूर्व केन्द्रीय अध्यक्ष, मैले मेरो पूर्व यो तरुण दलको रिपोर्ट हामीले लिँदाखेरि चाहिँ त्यहाँ काङ्ग्रेस माओवादी एमालेका पार्टीका युवा साथीहरू मात्र होइन, अधिकांश तराईका युवा साथीहरूले चाहिँ भाग लिनु चाहनुहुन्छ, किनभने सबैले यो लोकतन्त्रमा नेताहरू मात्र।
किन त्यसो भए म फेरि एकदम छोटकरीमा सोधेँ, किन एक स्टेप ब्याक भयो सरकार? राजपाकै कारणले सारिया हो वा राजपा एउटा खालि आरोप लगाउने वा एउटा चाहिँ दोष लगाउने ठाउँ मात्रै हो?
अब हामीले हाम्रो नेतृत्वसँग कुरा गर्दाखेरि यो स्थानीय निकायको निर्वाचन 20 वर्षपछि भइरहेको छ, त्यसैले सकेसम्म थोरै चान्स भए पनि, 1% चान्स भए पनि सकेसम्म उहाँहरूलाई पनि हामीले समेट्नु सके भने यसले चाहिँ सम्पूर्ण देशको नागरिकहरू, सबै पार्टीहरूले, सबै समूहहरूले भाग लिने मौका पाउँछ र यो चाहिँ होलसम रूपमा चाहिँ सबैको प्रतिनिधित्व हुन्छ भनेर चान्स हामीले कम चान्स भए पनि चान्स लिन हामीले चान्स लिनुपर्छ, वातावरण बनाउनुपर्छ भन्ने हाम्रो नेताहरूको चाहिँ सोचाइ हो। तर धेरै अधिकांश हाम्रो पार्टीभित्र पनि युवा साथीहरूले यो चुनाव सार्नु हुँदैन भन्नेमा थियौँ, तर नेताहरूको धारणा चाहिँ सकेसम्म राजपालाई पनि ल्याउनुपर्छ, उहाँहरू पनि महत्त्वपूर्ण पार्टी हुन्। केही पार्टीहरू मिलेर उहाँहरूले अहिले नयाँ पार्टी गठन गरेको छ र उहाँहरूलाई ल्याउनको निम्ति मलाई जतिसम्म लाग्छ, विशेष गरेर माओवादी नेतृत्व र काङ्ग्रेस नेतृत्वले एक किसिमको वातावरण सृजना गर्न चाहिँ खोजेको जस्तो लाग्छ। तर एउटा निर्वाचनको क्रम अगाडि बढिसकेपछि सबै माग सबैको पुरा हुँदैन, हामीले कहीँ न कहीँ गएर कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। अन्तिममा गएर यो निर्वाचनमा भाग लिइसकेपछि त्यहाँ कसको त्यहाँ परिस्थिति के छ भनेर त्यो त जनताहरूले आफै निर्णय गर्छ भन्ने हामीलाई लागेको छ।
राम नरेशजी, तपाईँहरूले चाहिँ निर्वाचन बिथोल्छु, मनोनयनलाई रोक्ने प्रयास गर्नुभयो, तर तपाईँहरूको शक्तिको प्रयोग चाहिँ विफल रह्यो नि। आज जताततै जनता उत्साहपूर्वक चाहिँ मनोनयनमा दर्ता सहभागी भए, कतिपय ठाउँमा त स्वतन्त्र रूपमा पनि मनोनयन दर्ता भएका छन्। झट्ट हेर्दा त तपाईँहरूको विषयवस्तुलाई जनताले नरुचाएको हो।
राम्रो प्रश्न गर्नुभयो अनुरागजीले। सरकारको तर्फबाट जुन निर्णय भयो 2 गतेको नोमिनेसन 4 गते सार्ने हैन, पहिला त्यसैमा आउँ। आजको डेट हो नोमिनेसन गर्ने, निर्वाचन आयोगले त त्यही टाइम फ्रेम बनाएको होइन, 4 गते। तर एउटा कुरा याद रहोस्, तपाईहरू आफ्नो विशेष प्रतिनिधिहरू त्यहाँ जिल्ला जिल्लामा पठाएर जुन ठाउँमा आन्दोलनको रापताप छ 5 नम्बर लगायतका प्रदेशमा हिजैदेखि नोमिनेसन दर्ता सुरु भएको छ, हिजो बेलुकादेखि। जनता हामीलाई यदि इन्कार गरेको छ भने एउटा प्रमाण मात्रै होइन, जनता हामीलाई इन्कार गरेको हो कि यो सरकारको जुन रवैया हो त्यसलाई इन्कार गरेको हो। यदि त्यस्तै हो भने ढोल बाजा गाजाका साथ यदि जनताको जाने अवस्था छ भने, जनता सबैले स्वीकार गरेको छ भने हिजैदेखि नोमिनेसन किन दर्ता भइरहेछ बेलुकादेखि? एउटा कुरा। दोस्रो कुरा, जनता जब उत्साहप्रद छँदैछ, यो 458 जनालाई अहिले मेरो विज्ञप्ति यहाँ छँदैछ, प्रत्येक जिल्लाको लिस्ट छ, कुन जिल्लाबाट ककलाई पक्रेको हो, थुनामा राखेको हो, यातना दिइरहेको छ। यो मैले यो राजपा पार्टी अहिले विज्ञप्ति निकालेको छ, अहिले 2 घन्टा अगाडिसम्मको यो लिस्ट छ, 458 जना अहिलेसम्म पक्राउ भइसकेका छन्। जब ढोल बाजा गाजाको साथ जनता तयारी छँदैछ, राजपाको मतलब मुद्दालाई इन्कार गरेको छ भने सरकारको यो नाटक मञ्चन किन? हिजो नवलपरासीमा राजपाका शीर्ष नेताज्यूहरूले त्यहाँ सम्बोधन गरिराख्नु भएको थियो, त्यहाँ के गोली चलाउने अवस्था थियो? किन गोली चलाइयो? यही हो लोकतन्त्र, यही हो गणतन्त्र। जनता सबैले
तपाईँहरू उग्र हुँदै जाने, तपाईँहरूलाई सेक्युरिटी प्रदान पनि गर्नुपर्ने अवस्था छ नि।
कस्तो उग्र भाषण गर्नु उग्र हो, आफ्नो सभा गर्नु उग्र हो?
तपाईँहरूकै छेउमा रहेको एमालेका कार्यकर्ताहरूमाथि आक्रमण भयो भन्ने सवाल छ।
आफ्नो सुन्नुहोस् न, यो देशमा यो देशमा भइरहेको जुन छ विगतदेखि अहिलेसम्मको जुन क्रियाकलाप छ त्यो बारेमा जनतालाई सुनाउनु भन्नु के त्यो उग्रता हो? स्वतन्त्र मतलब गर्न नपाउने, स्वतन्त्र आफ्नो मतलब कार्यक्रम गर्न नपाउने, र त्यसमा पनि प्रतिबन्ध लगाइदिनु पर्यो कि राजपा पार्टीले कुनै पनि कार्यक्रम यो देशमा गर्न पाउँदैन, यसमा पनि ब्यान लगाइदिनु पर्यो। भनाइको अर्थ मेरो के हो कि मतलब एउटा हद पार गरेको छ के?
तपाईँहरूको नियत चाहिँ निर्वाचन बिथोल्ने नै हो नि, होइन र?
हाम्रो नियत हो कि यो नेपाल सरकारले जुन टाइम फ्रेम गरे हो त्यो टाइम सारेर मात्र समस्याको समाधान हुँदैन। टार्दै टार्दै कहिलेसम्म टार्नुहुन्छ? यो समस्याको समाधान होइन।
तपाईँहरूले भनेर टारे होइन, तपाईँहरूसँग सहमति गरेर टारे होइन, सिंहदरबारमा गोप्य मिटिङ गरेर तपाईँहरूको समर्थनमा सारे होइन।
समस्याको हो होइन होइन। अरे बाबा, गोपी मिटिङको अवश्य पहिला सुन्नु न, हामीले त भन्या हो। अब आश्विनमा गर्नुहुन्छ कि वैशाखमा गर्नुहुन्छ कि श्रावणमा गर्नुहुन्छ कि असारैमा गर्नुहुन्छ, यो बिचमा जुन समस्या हो त्यो समस्याको समाधान गर्नुहोस्। समस्याको समाधान गरेर जुन बेला जुन दिनको डेट हुन्छ त्यसमा हामी भाग लिनको लागि तयार छौँ। अहिले पनि भनिरहेछौँ कि हामी निर्वाचनबाट भागेका होइनौँ। जुन ठाउँमा राजपाको सहमतिमा निर्वाचन हुन्छ त्यो ठाउँमा हेर्नु होला नि, जनता कसको पासमा छ, जनता कसको साथमा छ। हामीले निर्वाचनबाट भागेको होइन, हामी बहानाबाजी गरेको होइन। हामीले त यति भनिरहेका छौँ। एउटा कुरा भन्नुहोस् त, अहिले पनि सुन्नु न, सुन्नु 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 अनुरागजी, धेरै लामो कुरा हामी मतलब गरेको होइन।
अब तपाईँहरू दुई नम्बर प्रदेशमा समेटिनु भएन,
यो सरकारसित विगतदेखि आन्दोलन भइरहेको हो। 60 भन्दा बढीजना नेपाली नागरिक पागल जस्तो थिएन कि त्यसलाई गोली ठोक्यो सरकारले। हजारौँ व्यक्ति घाइते भयो, सैकडौँ व्यक्ति अपाङ्ग भयो, होइन? ठिक छ, अहिले अवस्था छैन संविधान संशोधन गर्नको लागि, त्यसमा एग्रिमेन्ट गरौँ, कहिले गर्नुहुन्छ त्यसको टाइम बनाऊ। अनि त्यसबाहेकका जुन समस्याहरू छ के सरकारले गर्नु पर्दैन? सरकारले गर्नुपर्ने काम हो, त्यो गर्नु पर्दैन? त्यो कुन ठुलो मतलब काम हो त्यो? त्यो सरकारको दायित्वभित्र पर्दैन? जुन शहीद घोषणा हुन बाँकी छ त्यसलाई शहीद घोषणा गर्नु पर्दैन? क्षतिपूर्ति दिनु पर्दैन? बन्दीलाई झुठा मुद्दामा फसाएर बन्दी बनाइएको छ त्यसलाई छोड्नु पर्दैन? मुद्दा फिर्ता लिनु पर्दैन? स्थानीय निकायको जुन जनसङ्ख्याको आधारमा वचनबद्ध भएको छ सरकार, प्रतिबद्ध भएको छ सरकार, त्यो समस्याको समाधान गर्नुपर्छ पर्दैन? यो सरकारको जनगणनामा 52% छ मधेसको जनसङ्ख्या, पहाडको जनसङ्ख्या 48% छ। त्यहाँको प्रतिनिधित्व आन्दोलन के को लागि हुन्छ? पहिचानको लागि, पहिचानको लागि हुन्छ, पहुँचको लागि हुन्छ, प्रतिनिधित्वको लागि हुन्छ। जहाँ 52% जनसङ्ख्या छ त्यहाँको प्रतिनिधित्व तपाईँको 36% छ। जहाँ 48% जनसङ्ख्या छ त्यहाँको प्रतिनिधित्व 64% छ।
तर निर्वाचनलाई बिथोलिएर तपाईँहरूको ती विषयवस्तुहरू पुरा हुन्छ।
सुन्नु न, अनि हो बिथोला त सुन्नुहोस् न, यस्तो बेतुकको निर्वाचनमा को भाग लिन जान्छ? यो बेतुकको निर्वाचन होइन।
निर्वाचन बिथोलिएर तपाईँहरूको माग हुन्छ।
पहिला सुन्नुहोस्, हो बिथोल छौँ हामीहरूको, तागत जहाँसम्म जान्छ हामी बिथोल छौँ, हामी बिथोल छौँ, डङ्काको चोटमा मरेन हामी भन्छौँ, किनकि हामीहरू देशमा पीडित छौँ, पीडित। समस्याको समाधान नगरेर निर्वाचन गराउने के को निर्वाचन? समस्याको समाधान सरकारले गरोस्। हामी निर्वाचनमा भाग लिनको लागि तयार छौँ। यही विभेदकारी संविधानको लागि नै त्यतिजना शहादत दिएको हो। त्यसै संविधानलाई स्वीकार गर्ने, यो स्वीकारोक्ति गराउनको लागि नै सबै नाटक भइरहेको छ।
अब सबैतिर 7वटा प्रदेशमा 5वटामा चाहिँ स्वीकार भयो, 6वटामा स्वीकार भइसक्यो, अब केवल 2 नम्बर मात्रै स्वीकार गरेनन् भन्ने सङ्केत पनि त हो।
होइन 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 होइन, तपाईँको अहिले पनि मैले भने नि, यो हामीसँग लिस्ट छ। किन यो नाटक मञ्चन गरियो सरकारले? यदि सबैले स्वीकार गरेको छ, सबै ढोल बजा बजाया नोमिनेसन दिनको लागि तयार छ, यो किन नाटक भइरहेको छ? के यो झुट कुरा हो? विज्ञप्ति हामीले निकालेका छौँ आज, यो 2 घन्टा अगाडिको मतलब विज्ञप्ति हो।
म तपाईँसँग आएँ, जस्तै उदयजी उहाँहरूको कुरालाई सुन्ने हो र उहाँहरूको कुरालाई धैर्यतापूर्वक माग पुरा गर्ने विषयवस्तुहरूलाई चाहिँ हामीले अगाडि बढाउने हो भने त इच्छा शक्तिमा कमी देखिएको हो, माग पुरा गराउनै नसकिने वा उहाँहरूको माग चाहिँ पुरा हुने खालको हुँदै नहुने त्यस्तो हो अवस्था।
होइन, माग पुरा पक्कै पनि हुन्छ, तर सबैले आफूले भनेको सबै माग पुरा भए पनि मात्र हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराबाट चाहिँ त्यो चाहिँ अलिकति तर्क नमिलाए जस्तो लाग्छ। एक दोस्रो, ल तराईकै कुरा गरौँ, 2 नम्बर प्रदेशकै कुरा गरौँ, त्यहाँ उहाँहरूको राजपा पार्टी एउटा पार्टी र काङ्ग्रेस पार्टी र माओवादी पार्टी मात्र छैन, त्यहाँ अरू पार्टीहरू पनि छन्, एमाले पनि छन्, हाम्रो विजय गच्छदारजीले नेतृत्व गरेको पार्टी पनि छ, उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टीहरू पनि छ, उहाँहरू अहिले चुनावमा भाग लिन आइसकेको छ। त्यसैले यो चुनाव घोषणा भइसकेपछि कतिवटा उहाँहरूको मागहरू होला, जायज माग होला, तर त्यसलाई सम्बोधन गर्दाखेरि सरकारमा भएका दुईटा पार्टीले मात्र गरेर हुँदैन, होइन, अरू पार्टीहरूको पनि सहमति चाहिन्छ। तर अरू पार्टीको सहमति नभएपछि चुनावको प्रक्रिया सुरु भएर तपाईँहरूले यो सबै परिवर्तन गर्न लाग्नुभयो, अब हामी भाग लिँदैन भनेर अर्को पार्टी भाग नलिने परिस्थिति आयो भने के गर्ने? त्यसैले हामीले के बुझ्नुपर्छ भने यो चुनाव भनेको अहिलेको परिस्थितिमा भोलि रिजल्ट के आउँछ थाहा छैन, सबै पार्टीले हामी जित्छौँ भन्छौँ, तर अहिलेको परिस्थितिमा हामी कतिपय साथीहरू एउटा भ्रमबाट के मुक्त हुनुपर्छ भने तराई 2 नम्बर प्रदेश भनेको हाम्रो वर्चस्व रहेको हाम्रो यो एरिया हो भन्ने कुरोबाट हामी सबै मुक्त हुनुपर्छ। त्यो त्यहाँका नागरिकले जसलाई भोट दिन्छ त्यही पार्टी त्यहाँ बलियो भएर आउँछ। र अहिलेको परिस्थितिमा 2 नम्बर प्रदेशमा अहिले निर्वाचनमा भाग लिने पार्टीहरूलाई एकतिर राख्ने र भाग निर्वाचनबाट बाहिर बस्न चाहेका पार्टीलाई अर्कोतिर राखे भने भाग लिने झन्डै अहिलेको संसदमा झन्डै 95%, 90 देखि 95% सांसद भएका पार्टीहरू सबै भाग लिएको छ। मैले कोहीलाई ठुलो कोहीलाई सानो भनेको होइन, तर अलिकति हामी सबै व्यवहारिक पनि हुनुपर्छ। माग भनेको सबैको माग हुनुपर्छ, तर हामीले गरेको माग सबै पुरा नभइकन हामी भागै लिँदैनौँ भन्ने
त्यही त डे वानदेखि नै उहाँहरूको विषयवस्तुलाई गम्भीरतापूर्वक लिएको भए सायद आजको दिनसम्म आउँदा यो विषयहरू न्यारो डाउन हुन्थ्यो।
होइन।
संविधान आएको लामै समयसम्म भइसक्यो, विवादहरू उहाँहरूले संविधान आएदेखि नै उठाइराख्नु भएको छ, उहाँहरूले हाम्रा डिमान्डहरू पुरा भएन, हाम्रा कुराहरू आएनन् भनिराख्नु भएको छ। कहिले चाहिँ 3 बुँदे गर्ने, कहिले 2 बुँदे गर्ने, कहिले 22 बुँदे गर्ने, कहिले 8 बुँदे गर्ने, ती खालि चाहिँ सहमतिमाथि सहमति गर्ने, तर ती सहमतिहरू चाहिँ पालना नभइदिँदाखेरि उहाँहरू पनि अलिकति चिडिएका हुन् कि भन्ने कुरा चाहिँ देखिन्छ।
होइन, कतिपय सहमति अब तपाईँको यो जनसङ्ख्याको आधारमा निर्वाचन गर्ने भन्ने कुरो हो। अहिले हाम्रो संविधानमा के लेखा छ भने भूगोल तथा जनसङ्ख्या, जनसङ्ख्याको मात्र होइन, हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। अर्को कुरा, म यहाँ उपत्यकाभित्रको सांसद, त्यसैले मलाई जनसङ्ख्याको आधारमा यो निर्वाचन क्षेत्रहरू सबै गर्न सबभन्दा फाइदा तराईभन्दा पनि सबभन्दा फाइदा उपत्यकालाई हुन्छ।
छ।
किनभने अहिले जुन किसिमले उपत्यकाभित्र जनसङ्ख्या बढेको छ त्यो तराईको प्रतिशतभन्दा हाम्रो उपत्यकामा प्रतिशत जनसङ्ख्याको धेरैले बढेको छ। त्यसैले जनसङ्ख्याप्रति मेरो आपत्ति होइन, तर कुनै पनि लोकतन्त्रमा हामी फेयर हुनुपर्छ। डोल्पा जस्तो एउटा सबभन्दा ठुलो भूगोल भएको तपाईँको एउटा जिल्ला अथवा कर्णाली अञ्चल, पुरानो कर्णाली अञ्चललाई अहिले तपाईँको त्यहाँ 5वटा क्षेत्र छ।
उहाँहरूले समेट्ने मेकानिजम त होला नि, होइन?
त्यसैले त्यस होइन समेट्ने त्यहाँ दुई
ठिक छ, जनसङ्ख्या र भूगोललाई नै मानौ, तर समेट्नको लागि चाहिँ एउटा मेकानिजम त होला नि, पर्सेन्टेज त एउटा होला नि, एउटा चाहिँ फर्मुला त होला नि, होइन?
ती फर्मुलालाई आधार मान्ने हो भने त यो विषयवस्तुहरू त्यति समस्या समाधान नगर्ने खालको त होइन रहेछ, गर्न सकिँदो रहेछ त।
यो होइन, यो फर्मुला भन्ने चिज हुँदैन। यो फर्मुला भने के हो भने फर्मुला भन्दा पनि चाहना हो। र यहाँ दुईटा तर्क आछ। एउटा तर्क हामीलाई समेट्नै खोजेन भन्ने एउटा तर्क राजपाको आछ। अर्को तर्क के छ भने हामीले त जे गरे पनि नहुने भन्ने कुरा पनि आछ। अब यो जनसङ्ख्याकै कुरामा अहिले सर्वोच्च अदालतको पनि केही निर्णयहरू आछ, कुनै पार्टी पनि त्यसको विपरीत हामी जान सक्दैनौँ। र तपाईँको यो के अरे शहीद घोषणा गर्ने र साथसाथै कतिपय साथीहरू विभिन्न काण्डमा थुनिएको होला, त्यसलाई आजको भोलि नै सबै पल्टाउन पनि सकिन्न, किनभने कतिपय क्रिमिनल केसेसहरू पनि त्यहाँ होला होइन।
होला हो।
त्यहाँ कतिपय कुराहरू हिजोको 3-4 दिनको अगाडिको पेपरमा पनि आयो, सोसल मिडियामा हेरे भने यो जो हाम्रो क्षतिपूर्ति दिने कुराहरू पनि आएको छ, त्यसको एन्टी रियाक्सनहरू पनि आएको छ। त्यसैले मेरो आग्रह के, हाम्रो आग्रह के हो भने होइन, तर्क भने दुईटै पक्षको तर्क हुन्छ। एउटा तर्क हामीलाई समेट्नै खोजेन, अर्को तर्क भने समेटिनै चाहेन भन्ने दुईटा तर्क हुन्छ। र हाम्रो तर्क के छ भने हामीले जति गरे पनि नहुने परिस्थिति हो कि भनेर हामी जस्ता युवा साथी, काङ्ग्रेससँग आबद्ध युवा सांसद साथीहरूको भनाइ के थियो भने यो तेस्रो चरण गर्न हुँदैन भन्ने हाम्रो धारणा थियो। तर यसले पनि हाम्रो पार्टीका नेताहरू लचिलो भएर समेट्न खोजेको चाहिँ सङ्केत चाहिँ देखेको जस्तो लाग्छ।
समस्या समाधानको त्यो प्रस्थान बिन्दु हो वा अझै पनि त्यो घाउ नै हो? त्यो घाउले चाहिँ निको हुने सम्भावना देखिन्न, किनभने उहाँहरू त हाम्रो लागि चाहिँ निर्वाचन सार्नुसँग हाम्रो सरकार छैन, हाम्रो माग पुरा गरिदिनुहोस्, हामी भोलि पनि निर्वाचनमा जान्छौँ भन्ने तर्क गरिराख्नु भएको छ उहाँहरू।
हो, ठिक हो, तर सबै माग सबैको एकैचोटि पुरा हुन सक्दैन। चुनाव अगाडि सबको माग पुरा गर्न लायो भने अर्को पक्ष एमाले भोलि भाग लिँदैन भन्यो भने के गर्ने? आजको दिनमा पनि तपाईँको 2 नम्बर प्रदेशकै कुरा गरौँ, हाम्रो छोड्नु, हामी त्यहाँ सबभन्दा बढी सिट ल्याएको पार्टी हामी हो, तर 2 नम्बरमा त एमाले नै छ नि, उहाँहरूको भन्दा बढी सिट त अहिले पनि आजको दिन पनि एमालेकै छ। उनीहरूले भाग लिँदैन भन्यो भने के गर्ने? अथवा उपेन्द्र यादव र विजय गच्छेदारका पार्टीहरूले भाग लिँदैन भन्यो भने के गर्ने? त्यसैले यो चुनाव अगाडि सबै माग पुरा हुन सकिन्न।
सरकारले गर्नुपर्ने काम हुन सक्दैन,
हो, एक्ज्याक्टली मैले यहीँनिर रामनरेशजी सोधेँ, राजपा चाहिँ यो आत्महत्याको राजनीतिको बाटोमा अगाडि बढेको हो, यो निर्वाचन बहिष्कार गरेर, निर्वाचनलाई भाँड्न खोजेर, निर्वाचनमा भाग नलिने खोजेर।
आत्महत्या गर्न खोज्या होइन। एउटा कुरा के छ, माननीयजी, माननीय मित्रजी, मित्र माननीयजी हुनुहुन्छ यहाँ, उहाँ जुन पार्टीबाट अहिले सांसद हुनुभएको छ, नेपाली कङ्ग्रेस पनि 30 वर्ष यो देशमा चुनावमा भाग लिएन, आज नम्बर 1 को पार्टी भएको छ। त्यो हेर्दै जानुहोला, समय आउँदैछ, हामी आत्महत्या गर्छौँ कि जुन हाम्रो जसको लागि हामी लडिरहेका छौँ, जुन सदियौँदेखि यो देशमा विभेदमा पारिएका समुदाय हो, त्यसबाट जुन अहिले आफूलाई ठुलो पार्टी बनाउने, आफूलाई 40 सिटको पार्टी बनाउने, आफूलाई 50 सिटको पार्टी बनाउने, त्यहाँबाट त्यसको अवस्था के हुन्छ त्यो समय आउँदैछ। हामीहरू आत्महत्या गरिरहेका छौँ कि उहाँहरू आफै आत्महत्या गर्न खोजिराख्नु भएको छ, त्यो समयले बताउँछ।
तर तपाईँहरूको बहिष्कारले फाइदा चाहिँ कसलाई पुग्दैछ?
सुन्नु न, अरे बाबा
चुनाव भनेको जनताको म्यान्डेट लिएर जनताको विषयवस्तुलाई चाहिँ माथि उठाउने एउटा माध्यम पनि त हो नि, होइन र?
सुन्नु न, उहाँले मान्यजीले भन्नुभयो भूगोलको कुरा, हामीले त्यो भनेको होइन कि हिमालमा तपाईँ घटाइदिनुहोस्। वार्ता कमिटीको जुन म जुन बेला सदस्य थिएँ त्यो बेला पनि 8 जिल्लालाई हामीले मानेको थियो भूगोलको आधारमा, हिमालको बारेमा हामीले मानेका थियौँ 8 जिल्ला। अहिले पनि भनिरहेका छौँ कि मधेसको जति तपाईँलाई त्यहाँ पहाडमा कति बनाउनु छ बनाउनुहोस् न, यो स्थानीय निकायको कुरा हो यार, यो सरकार बनाउने कुरा होइन, यो स्थानीय निकायको, यति बुझिराख्नुपर्छ। प्रतिनिधित्वको कुरा छ यहाँ, मतलब यो देशको, मतलब केन्द्रको होइन, यो स्थानीय निकायको। तपाईँको पहाडमा कति बनाउनु छ, हिमालमा कति बनाउनु छ तपाईँ बनाउनुहोस्, तर जुन हाम्रो मधेसको जनसङ्ख्या हो त्यसको आधारमा त्यहाँ बँटवारा हुनुपर्छ, पुनर्संरचना त्यहाँ हुनुपर्छ। कमल थापाजी जुन बेला मन्त्री हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्री, उहाँले 11 जिल्लामा चिठी पठाउनु भएको थियो। मसँग त्यो चिठी छ स्थानीय विकास मन्त्रालयको। 31,000मा नगरपालिका, 22,000मा तपाईँको गाउँपालिकाको निर्माण हुनुपर्छ। 11 जिल्लामा मात्रै। हामीले भनेको थियो कि पुरै मधेसमा पठाउनुपर्छ, तर 11 जिल्लामा उहाँले पठाउनु भएको छ। आयोगको रिपोर्ट हो कि 11 जिल्लामा हामीहरू पुनर्संरचना गर्न सकेको छैन, होइन? त्यसकै आधारमा हामीले त मानेका थियौँ। अनि त्यसलाई अहिले मान्यजीले भन्नुभयो कि सर्वोच्चको कुरा, र यहाँ यो देशमा त जहाँ मधेसीको कुरा आउँछ, दलितको मुस्लिमको कुरा आउँछ, थारू जनजातिको कुरा आउँछ, त्यहाँ त्यो सबै एउटै सिक्काका अर्को पाटा सबै हो। त्यो न्यायालय के हो? त्यो पनि मधेस विरोधी हो। म एबिसी च्यानलबाट भन्न चाहन्छु, त्यो पनि मधेस विरोधी हो। को जान्छ त्यहाँ हो?
तपाईँहरू कस्तो हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो न्यायालयमा सुन्नु न, कसको
तपाईँहरूको विरोध हरेक राजनीति, कङ्ग्रेस पनि तपाईँहरू, एमाले पनि तपाईँहरू, माओवादी पनि, न्यायालय पनि विरोध, जहाँ पनि तपाईँहरूको विरोध।
सिफारिसमा त्यहाँ प्रधान न्यायाधीश हुन्छ? कसको, सुन्नुहोस् न, कसको सिफारिसमा त्यहाँ न्यायाधीश बनिरहेको छ? अहिले पनि तपाईँको सुन्नुहोस् अनन्तजी, एउटा नेपालीमा कहावत छ कि म रोए म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर्नु। काङ्ग्रेस एमाले माओवादी मिलेको होइन। जब राजनीतिक भागबन्डा आउँछ, जब न्यायाधीशको सिफारिसको कुरा आउँछ, आयोगमा व्यक्ति पठाउने मतलब कुरा जब आउँछ, त्यसमा सबै मिलीभगत गरेर त्यही बालुवाटारमा त भागबन्डा गरिहाल्छन्। हामीलाई थाहा छैन। योभन्दा अगाडि जब आयोगले रिपोर्ट दिइसकेको छ 11 जिल्लाको, सर्वोच्चले बुझ्नु पर्दैन कि त्यहाँ पुनर्संरचना 11 जिल्लामा भएकै छैन। सर्वोच्चमा म सम्मान गर्छु सर्वोच्चलाई, तर त्यहाँ जुन अहिले प्रधान न्यायाधीश हुनुहुन्छ या मान्य न्यायाधीश हुनुहुन्छ, त्यो कहाँको हो? उहाँले रिपोर्ट पढ्नु भएको छैन के त्यो मधेसियाहरूले यो राजपालको पुनर्संरचना गरेको हो त्यो? यदि त्यही कुरा हो भने यो सरकारले पहिला किन किन गरेन कानुन बनाएर? एउटा ललित होइन
अब गर्ने के त? मेरो प्रश्न के हो भने समस्यालाई समाधान गर्नतर्फ लैजाने वा मुठभेडतिर लाने?
होइन, सरकारको कोर्टमा यो बल हो। सरकार के चाहन्छ? अब यो देशमा जनतालाई मारेर चुनाव गराउन यदि चाहेको हो भने त्यो दिन पनि आउँदैछन्, आइरहेको छ, अहिले बन्दी बनाइरहेको छ। जुन राजपाको मतलब केन्द्रीय नेताको जुन मञ्चमा त्यो भाषण चलिरहेको थियो, त्यहाँ यो सरकारको पुलिसले गोली चलाउने काम गर्यो। त्यो दुनियाँले पनि हेर्छ।
तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, सरकारभन्दा बाहिर हुनुहुन्न नि, सरकारभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूले पनि सरकारलाई समर्थन गर्नुभएको छ नि।
लोकतन्त्रमा गणतन्त्रमा सुन्नुहोस्, एउटा कुरा भन्छु म, सबै ढोल बाजा बजाएर है सबै जनताले सुन्नुहोस् न, राजपालाई इन्कार गरेको हो। अनन्तजी, तपाईँले भन्नुभयो कि खुसी खुसी साथ नोमिनेसन गराइरहेछ। सेना यो देशमा छ त्यसैको लागि, मधेसीको लागि सेनाको भर्ना भएको छ, बन्दुक यसो तेर्साएर डराउनको लागि के हो? जो सबै जनता जब यो तयारै छ, पहिला सुन्नुहोस् अनन्तजी, जब सबै जनता तयार छ भोट चुनावको लागि, यो सेना पठाउन के जरुरी थियो त?
यो सरकारलाई समर्थन त तपाईँहरूले नि दिनुभएको रहेछ नि।
गाउँ गाउँमा जरुरी छ र? आफ्नै यहाँको स्थानीय निकायको निर्वाचनमा सेना प्रयोग हुन्छ जब सबै जनता तयारै छ। यो हुँदैन, यो समस्याको समाधान होइन। हामीले आग्रह गर्न चाहन्छौँ यो देशको ठुला पार्टीका नेताहरूलाई, सरकारलाई कि समयमा समस्याको समाधान गरौँ। हामी निर्वाचनमा जानको लागि तयार छौँ। कसैको मनमा छैन कि दुई लट्ठी म खाउँ, कसैको मनमा छैन कि म यो जिन्दगीबाट मतलब शहादत दिउँ, गोली खाउँ, कसैको मनमा छैन। सबैको मनमा छ कि म बाँचौँ, धेरै दिन बाँचौँ। त्यसैले आग्रह गर्न चाहन्छु कि समयमा होस पुर्याउनुहोस्, यो देशलाई द्वन्द्वमा धकेल्ने काम नगर्नुहोस्। न त जसको तपाईँ
खालि सरकारले मात्रै होस पुर्याउने, तपाईँहरूले पुर्याउनु पर्दैन।
हामीले पनि पुर्याएर, हामीले त चुनावमा जानको लागि तयार छु यार।
खालि धम्कीको कुरा मात्रै नगर्नु।
होइन, धम्की होइन, धम्की होइन, यो वास्तविकता हो। यो धम्की होइन अनन्तजी, यो वास्तविकता हो। यो देशलाई दुर्घटनामा पार्नको लागि यो सरकारले मलजल दिइरहेको छ।
तपाईँहरू पनि सरकारको पाटो हुनुहुन्छ नि, भोट दिनुभएको छ नि त सेतो।
हो, त्यही त
तपाईँहरू सरकारको पक्षकै मान्छे हो नि।
दिन्छु, विगतमा पनि दिएका छौँ, अहिले पनि दिन्छौँ कि तपाईँलाई हामीले सहयोग मतलब गरिरहेका छौँ।
यो सरकारलाई तपाईँहरूले समर्थन गर्नुभएको रहेछ।
यो मधेसिया जनजाति, यो दलितहरूको जुन प्रतिनिधिहरू छन्, यो सबैले तपाईँलाई मद्दत गरेको छ। तपाईँ कृपा गर्नुहोस् न यार, किन हामीहरूलाई चुनावबाट धकेल्नुहुन्छ? र सिट तपाईँको कमै आउला, अरू राजपालले लिएर जाला त्यतातिर, यतातिर त पहाडतिर त तपाईँको आएकै छ। उहाँहरूको मनसाय हो यो राजपा पार्टी अहिले जनजनमा फिजेको पार्टी हो। यो चुनावमा नआओस्, न त हाम्रो सिट त्यहाँ घट्छ। यहाँ नम्बर 1 र नम्बर 2 को खेला छ कि नम्बर 1 मा त एमाले जाने कि कङ्ग्रेस जाने कि माओवादी जाने।
यदि राजपा पार्टी त्यो मधेसको निर्वाचनमा यदि भाग लियो भने यो सबैको पत्ता साफ भइहाल्छ। यो षड्यन्त्र हो।
त्यस्तो हो, त्यस्तो हो उदयजी।
होइन, सबै पार्टीले चुनावमा जाँदाखेरि मै नै जित्छु भन्छन्। उम्मेदवारले नोमिनेसन गर्नु अगाडि हामीले पार्टीभित्र टिकट माग्दाखेरि प्रति एउटा गाउँपालिकामा 7 जनाले आफ्नो दाबी गर्छन्, म बाहेक अरू कोही जित्दैन भनेर सबैले त्यही कुरा भन्छन्, होइन? त्यसैले चुनावमा हामी सबभन्दा ठुलो पार्टी हुन्छौँ भनेर कुनै पार्टी अथवा कुनै नेता अथवा कुनै कार्यकर्ताले भन्यो भने त्यो अनौठो कुरो हुँदैन। चुनाव त लड्ने तर म हार्छु चुनाव भन्यो भने चाहिँ त्यो चाहिँ अनौठो कुरा हुन्छ। दोस्रो नम्बर कुरा हाम्रो रामनरेशजीले पनि भन्नुभयो, यो आयोगको जुन रिपोर्ट जुन आएको छ नि पूर्ण संरचनाको बारे, त्यसमा चाहिँ केही त्रुटि कमजोरीहरू चाहिँ पक्कै छ। यो अत्यन्तै हतारमा छोटो समयमा यो आयोगले यो रिपोर्ट ल्याएको हो र तपाईँको यो तराईको विषयवस्तु मात्र होइन, देशव्यापी रूपमा यो अत्यन्तै अव्यवहारिक रूपमा पनि यो गाउँपालिका नगरपालिकाहरू काटिएको छ। अन्यायमा उहाँहरू मात्र हामी पनि परेका छौँ। मेरो जिल्ला ललितपुर जिल्लाको जनसङ्ख्या 4,80,000 छ लगभग। हाम्रो जम्मा 6वटा पालिकाहरू छन्, 3टा गाउँपालिका, एउटा उपमहानगर, एउटा महानगरपालिका, 2टा नगरपालिका। र तपाईँको टाउको र पुच्छर नमिलेको परिस्थिति आएको छ। हामी पनि खुसी छैनौँ। हामीले पनि यो आयोगमा विभिन्नचोटि डेलिगेसन गएर रिपोर्ट दिएर विवाद गरेर यो चेन्ज गर्न खोज्या, चेन्ज भएन। चेन्ज नभइसकेपछि हाम्रो जनतामा जानु बाहेक अरू हाम्रो उपाय थिएन। जुन उहाँहरू पनि तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ, म पनि असन्तुष्ट छु। मेरो जिल्लाको काङ्ग्रेस मात्र होइन, एमाले पनि खुसी छैन। यो भूगोलै नमिल्या किसिमको यो आयोगले यो रिपोर्ट दिएको छ। तर के हो भने कतिपय कुरा आफूलाई चित्त नबुझे पनि यो लोकतन्त्रमा जनतामा जान हामी घिचघिचाउनु हुँदैन, जनतामा जान हामी अप्ठ्यारो मान्नु हुँदैन भन्ने मलाई लागेको छ। र विशेष गरेर यो स्थानीय तहको निकाय अब फेरि दोस्रो स्थानीय तहको निर्वाचन हुँदा चाहिँ एउटा आयोग गठन गरेर यो पुरै साइन्टिफिक रूपमा बरु तपाईँको 6 महिनामा होइन 1.5 वर्षै लागोस्, राम्रो यो पूर्ण संरचनाको काम चाहिँ गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ। तर त्यो उहाँसँग मेरो र उहाँको तर्क यो आयोगको रिपोर्ट यो पूर्ण संरचनाको विषयमा हुँदा हुँदै
फेरि यसमा चाहिँ यो त इनार खनेर पानी ल्याउला भने जस्तो कुरा आयो।
अब के गर्ने त? कि स्थानीय निकायको निर्वाचन नभए 19 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, यो पनि हुँदैन त्यो पनि हुँदैन भनेर हामीले पनि कतिपय कुरा
त्यही त सबै कुरा फास्ट ट्र्याकको नाममा गर्दै जाँदा समस्या झन् बल्झिँदै गयो। संविधान पनि फास्ट ट्र्याकको नाममा ल्याइयो, स्थानीय तहको पनि पुनर्संरचना फास्ट ट्र्याकको नाममा गरियो, अब निर्वाचन पनि हामी हतारमा गर्दैछौँ। अब माघको 7 गतेभित्र 3वटा निर्वाचन गराउनु पर्नेछ। हतार हतारमा गरिँदै जाँदाखेरि समस्याहरू त झन् बल्झिँदो रहेछ।
कसरी हतार्यौँ, कसरी फास्ट ट्र्याक भयो? यहाँ समस्या फास्ट ट्र्याक र हतारेको कुरा होइन। हामीले नहतारेर एकदम अल्छी भएर ढिलो भएर कछुवाको स्पिडमा हामी बढ्ने अनि अन्तिम 2-4 महिनामा अन्तिम 2-4 दिनमा चाहिँ खरायो हुन खोज्ने, त्यो भएर बिग्रेको हो। स्थानीय निकायको निर्वाचन नभएको तपाईँको 20 वर्ष भयो। हामीहरू चुनावमा जाँदाखेरि 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्ने भनेर हामी सबैले बोल्या हो, काङ्ग्रेसले पनि बोल्या हो, मैले पनि भाषण पड्का हुँ, तर त्यो हुन सकेन। त्यो बेलामा तराई केन्द्रित पार्टी र माओवादीले चुनावमा जान उति चाहेन। मेरो त धारणा के थियो भने पार्टीभित्र पनि राखेको थियो, तपाईँहरूको स्टुडियोमा आएर मैले बोलेको पनि थिएँ, चुनाव गरौँ, पूर्ण संरचनाको काम हुँदै गर्छ, स्थानीय निकायको निर्वाचन संसदीय निर्वाचन सकिने बित्तिकै हामीले गरेको र पुरानो गाउँपालिकाको नगरपालिकाको होइन, पुरानो संरचनामा हामीले त्यो बेला गर्न सकेको भए लगभग अब 1-1.5 वर्षमा स्थानीय निकायको निर्वाचन दोस्रो स्थानीय निकायको निर्वाचन हुने परिस्थिति आइसक्थ्यो। त्यसैले हामी फास्ट ट्र्याकमा केही पनि गर्दैनौँ। म तपाईँको कुरासँग सहमतै छुइनँ। हामी जे गर्न पनि भोलि भोलि गर्छौँ र भोलि आइसकेपछि चाहिँ एकै रातमा सबै कुरा होस् भन्ने मनस्थितिले हामी लागेका छौँ।
यो मैले कोहीलाई कोही पार्टीलाई आरोप लगाएको पनि होइन।
हो, एक्ज्याक्टली। अब के रहेछ भने 7वटा प्रदेशमध्ये हो, 7वटा प्रदेशमध्ये एउटा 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 मेन्टालिटीको कुरा गरौँ न।
यसमा हामी पनि दोषी छौँ है, मेरो पार्टी पनि दोषी छ, म पनि दोषी छु।
7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा निर्वाचन हुने भयो, एउटा प्रदेशको निर्वाचन सारिया सारै छौँ। अबको हामी असोजको 2 गते पुर्याएका छौँ। अब त्यहाँको आम जनताको मेन्टालिटी, त्यहाँको जनताको एक किसिमको सोच र त्यहाँ हुन सक्ने भवितव्य घटनाका कुराहरूलाई हामी आकलन गर्ने हो भने त त्यो ठाउँ चाहिँ निकै समस्याग्रस्त ठाउँ हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ नोटिफाई गरे हो। र
के गर्यो थाहा छैन, तर तपाईँले भने जस्तै यो विशेष गरेर 2 नम्बर प्रदेशका 8वटा जिल्लाबाट मलाई पनि हाम्रो युवा साथीहरूको फोन आएर मैले पनि धेरै गाली खाइरहेको छु। तपाईँहरूले आफ्नो मात्र चुनाव गर्ने, अरू ठाउँमा मात्र गर्ने, हामीलाई छुट्याउने, तपाईँहरू त सांसद बन्नुभयो, ठुलो ठुलो जिम्मेवारी पाउनुभयो, तर हामी जस्तो तरुण दलका साथी, हामी जस्ता नेवी सङ्घका साथीहरू जो जिल्लामा बसेर गाउँमा बसेर हामी काम गरिरहेछौँ, हामी वडामा चुनाव लड्न नपाउने, हामी गाउँपालिकामा चुनाव लड्न नपाउने, तपाईँहरूले दिएको तपाईँहरूको टेबलबाट खसेको कुरा मात्र हामीले टिप्नुपर्ने भनेर 2 नम्बर प्रदेशका हाम्रो पार्टीका युवा साथीहरूले मलाई मात्र फोन गरेका छैन, हामी जस्ता युवा साथी, युवा नेतृत्व लिएका साथीहरूलाई धेरै फोन आएको छ।
म अन्त्यतिर आइपुगेको छु। रामेश्वरजी, तपाईँ के अरे रामनरेशजी, तपाईँहरू एकातिर चाहिँ चुनाव बहिष्कार गर्ने, अर्कोतर्फ तपाईँका पार्टीका साथीहरू अरू अरू पार्टीमा जाँदा रहेछन्, कोही एमालेमा जाँदा रहेछ, कोही कङ्ग्रेसमा जाँदा रहेछ, कोही माओवादीमा जाँदा रहेछन्। देखियो नि तपाईँहरूप्रति जनताको विश्वास उठ्दै गएको हो भन्ने कुराको सङ्केत होइन र यो?
गाउँका गाउँ अहिले हामीहरूको पार्टी निर्वाचन आयोगमा दर्ता छैन, सदस्यता रसिद पनि छपाएको छैन। हाम्रो यो राजपाको नेताहरूले त्यो टीका लगाउन सकिरहेको छैन के गाउँका गाउँ त्यो राजपामा प्रवेश भइरहेछ। यो कुरा कसैले यो काठमाडौँको मिडियाले देखाउँदैन। तर एउटा व्यक्ति कुनै कुनै कारणले, विभिन्न कारण होला, विभिन्न प्रलोभनमा परेर गयो होला, त्यो सबै पेपरमा, सबै टिभीमा, सबै रेडियोमा त्यसैको नाउँ भजाउँछ। राजपामा भुइँचाल, राजपामा भुइँचाल। अरे नेपाली कङ्ग्रेसको, एमालेको, माओवादीको कति गाउँ गाउँमा आइरहेको छ हैन? हेर्नु होला नि यो चुनाव पछाडि यो कथित निर्वाचन हो हैन?
अब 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 आज त तपाईँहरूले बहिष्कार गर्नुभयो, आधा आधी बहिष्कार गर्नुभयो, अब यो बहिष्कार अब सकियो होइन, अब निर्वाचन त हुने भयो।
ठिक त्यही म भनिरहेको छु। अब सरकारको हातमा सबै छ, सबै थोक छ, सरकार जे पनि गर्न सकिन्छ। स्वर्गीय नेपाली कङ्ग्रेसको नेता स्वर्गीय गिरिजा प्रसाद कोइराला त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। म स्मरण गराउन चाहन्छु, 2064 सालमा नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूको जब आन्दोलन थियो मधेसमा, त्यो हेलिकप्टरबाट हाम्रै जिल्लाको अमरेश सिंहजी हेलिकप्टरबाट जानुभएको थियो। केटाहरूले त्यो हेलिकप्टरमा ढुङ्गा हानिरहेको थियो। अनि स्वर्गीय गिरिजा प्रसाद कोइराला उहाँ यो देशको लागि वास्तवमा उहाँ केही गरेर जानुभयो, धेरै गर्न सक्नु भएन। तर उहाँले चुनावको डेट सारेर होइन, त्यो नोमिनेसनको डेट फेरि बढाएर अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई 64 साल फाल्गुन 16 गतेको दिन तपाईँको 8 बुँदे सम्झौता गरेर फेरि सबैलाई चुनावमा सहभागी गरायो। त्यो स्मरण गरौँ। सरकारले यदि चाह्यो भने, यदि उहाँले चाहनुहुन्छ कि यो देश मिलाएर हामी अगाडि लिएर जाउँ, सबैलाई मतलब एक सूत्रमा बाँधौँ, अहिले कुनै समय भागेको छैन, अहिले पनि हुन सक्छ। गिरिजा सुन्नुहोस्, गिरिजा प्रसाद कोइरालामा त्यो आँट थियो 64 सालमा, सुन्नुहोस् न, एकदम हामीहरू लिन्छौँ।
तपाईँहरू असोज 2 गतेको निर्वाचनमा भाग लिनुहुन्छ कि हुन्न? अझै पनि विश्वासको वातावरण देखिएन।
अहिले तपाईँको एबिसी टेलिभिजनबाट मैले भनिरहेका छौँ, म प्रतिबद्धता जाहेर गर्छौँ, तर धोखाधडी होइन, विश्वासका साथ जुन सरकारले गर्नुपर्ने कार्य हो त्यो गर्नुपर्छ। देशलाई देश द्वन्द्वबाट यदि बचाउने हो भने यो सबै इमान्दार हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। हामी चुनावमा भाग लिनको लागि तयार छौँ।
उदयजी, अन्तिममा भन्नुहोस् त, उहाँहरूको यो समय जुन छ अब असोज 2 गते आउने र यो दोस्रो चरणको निर्वाचन, यो समय अवधिमा उहाँहरूको विषयवस्तुहरूलाई सेटल डाउन गरेर, नेरो डाउन गरेर लगेर उहाँहरूलाई विश्वासमा ल्याएर निर्वाचन हुने सम्भावना हुन्छ वा यी समय पनि यत्तिकै चाहिँ हो हल्ला, कोठे बैठक, चिया गफमा मात्रै सीमित भएर फेरि अन्तिम अवस्थामा आएर हामी चुनावमा गराउन सकेनौँ, अर्को फेरि नयाँ मिति सार्नेतिर लाग्छौँ?
होइन, तपाईँको अब मिति सारेको कारणै अलिकति समय दिएर उहाँहरूको कतिपय मागहरू पनि सम्बोधन नभए, सबै माग चाहिँ सम्बोधन हुँदैन, कतिपय माग आवश्यक मागहरू गर्न सक्ने मागहरू सम्बोधन गर्नै यो मिति सारेको हो। मैले अघि भनिहालेँ, म त्यो पक्षमा सार्ने पक्षमा होइन, तैपनि पार्टीले गरिसकेपछि, सरकारले निर्णय गरिसकेपछि सबै आफूले भनेको कुरा मात्र पार्टीमा हामी लागू गर्न पनि सक्दैनौँ। त्यसैले पार्टीको निर्णय, सरकारको निर्णयलाई हामीले पोजिटिभली नै लिएर हामी अगाडि बढेको छौँ। र उहाँहरूले पनि हेर्नुहोस्, ताली बज्दाखेरि दुईटै हात नजिक आउनुपर्छ, एउटा हात जहिले पनि बाङ्गेर अर्कोतिर गयो भने यो सहमति हुन सक्दैन, चुनाव हुन सक्दैन, सबैले चुनावमा भाग लिने वातावरण बन्दैन। त्यसैले म सबै पक्षलाई आग्रह पनि गर्न चाहन्छु, विशेष गरेर नेतृत्ववर्गलाई, चुनाव भयो, अब 2 नम्बर प्रदेशको डेट सारिएको छ र अन्तिममा हामी फेरि, म तपाईँले फास्ट ट्र्याक भन्नुभयो, म चाहिँ स्लो ट्र्याक भन्छु कि त्यो फेरि त्यो तपाईँको स्लो ट्र्याकमा हामी गयो भने अन्तिममा फेरि यो भतलाङ मुतलुङ हुन्छ। त्यसैले हामीले चाहिँ अब एउटा प्रोसेसमा 3 प्रदेशमा गइसक्यो, हामी हिँड्नु पर्यो।
डे वानदेखि खरायोको तालमा हामी हिँड्नु पर्यो। हस् त, धन्यवाद। मैले त्यो धन्यवाद दिएँ दुवैजना महानुभावहरूलाई, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्क्रिप्ट अघि दिने सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।
एउटा फोटो लिइदिनुहोस् न यार, दुवैजना हाम्रो।
फोटो।